विज्ञप्ति क्रमशः प्रस्तुत गरेका छौँ। अन्त्यसम्म साथ दिनुहोला। प्रहरीले वास्तविक अपराधीलाई बचाउन गलत र कृत्रिम अपराधी खडा गरेको स्थानीयहरूले आरोप लगाउँदै आइरहेका छन्। यस अपराधको छानबिनका लागि कारागार व्यवस्थापन विभागका महानिर्देशक हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। अनुसन्धान अन्तिम चरणमा छ। यसभन्दा अगाडि तत्कालीन जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीको अनुसन्धान शङ्कास्पद भेटिएको स्रोतले बतायो। पछि गठित पछिल्लो समितिमा विशेषज्ञ सहितको सहभागिता रहेकाले अपराधी पक्राउ पर्ने आशा राखिएको छ। भाद्र 19, 2075, अनलाइन खबर.com। घटना घटेको 26 दिनपछि भीमदत्त नगरपालिका 19 का दिलीप सिंह विष्ट, जो मानसिक सन्तुलन गुमाएका व्यक्ति हुन्, उनलाई अभियुक्त भन्दै प्रहरीले सार्वजनिक गर्यो। 2075 साल भाद्र 4 गते, अनलाइन खबर.com। कञ्चनपुरमा भएको निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणमा स्थानीयहरूले शङ्का गरेका जिल्ला प्रहरी कार्यालय तत्कालीन प्रहरी प्रमुख दिल्लीराज विष्टका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आशुषसँग प्रहरीले बयान लिएको छ। तर यो घटना घटेको करिब 1.5 महिनापछि मात्र उनीहरूसँग बयान लिएको हो। 2075 साल भाद्र 20 गते, अनलाइन खबर.com। गृह मन्त्रालयले यसै घटनाका कारण कञ्चनपुरका सिडिओ कुमार बहादुर खड्का र प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टलाई फिर्ता बोलायो। क्रमशः तारानाथ अधिकारी र कुबेर कठायतलाई उनीहरूको ठाउँमा पठाउने तयारी गरेको छ। कञ्चनपुरका डिएसपी ज्ञानबहादुर सेट्टीको समेत सरुवा गरिएको छ। 2075 साल भाद्र 7 गते, अनलाइन खबर.com। अपराध अनुसन्धानमा प्रहरीकै गतिविधि शङ्कास्पद रहेको आरोप लगाउँदै शीघ्र र तीव्र अनि सत्य अनुसन्धानका लागि दबाव दिन सङ्घर्ष समिति नै गठन गरेका छन् स्थानीयहरूले। बलात्कारपछि घाँटी थिचेर 2075 साल श्रावण 11 गते दिउँसो हत्या गरी भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा फालिएको अवस्थामा निर्मला पन्तको शव फेला परेको थियो। यस अपराधको दोषी भन्दै मानसिक सन्तुलन बिग्रिएका व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको थियो। 2075 साल भाद्र 5 गते, अनलाइन खबर.com। निर्मला पन्त हत्या प्रकरणका सम्बन्धमा जथाभावी लेखेर फेसबुकमा पोस्ट गरेको भन्दै प्राप्ति भनिने एन्जिला सापकोटालाई गिरफ्तार गरेको छ प्रहरीले। जबरजस्ती करणी गरेर हत्या गर्ने प्रहरी सक्दो सेयर गरौँ भनेर सामग्री पोस्ट गरेकी उनलाई प्रहरीले गिरफ्तार गरेको हो। 2075 साल साउन 17 गते, अनलाइन खबर.com। बालिका बलात्कार र हत्या प्रकरणसँग सम्बन्धित 30 जना भन्दा बढी शङ्कास्पदहरूसँग सोधपुछ गरिए पनि अभियुक्त अझै फेला परेनन्। 2075 साउन 18, अनलाइन खबर.com। मिति 2075 साल 5 महिना 7 गते गृह मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिको पूर्णपाठ। कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 2 निवासी 13 वर्षीय बालिका निर्मला पन्तको मिति 2075 साल 4 महिना 11 गते भएको मृत्युको घटना र सोको अनुसन्धान सम्बन्धी विषयलाई लिएर हाल कञ्चनपुर सदरमुकाममा भइरहेका विरोध प्रदर्शन लगायतका घटनाहरूको सम्बन्धमा गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। मिति 2075 साल 4 महिना 10 गते साँझ निज बालिका घर परिवारको सम्पर्कमा नआएको प्रहरीलाई जानकारी हुनासाथ खोज तलास गर्ने क्रममा मिति 2075 साल 4 महिना 11 गते बिहान बालिकाको शव फेला परेको घटनामा संलग्न दोषी व्यक्तिहरू पत्ता लगाई कानुनी कारवाही गर्ने स्थानीय प्रशासन र बालिकाका आफन्तहरूबीच भएको समझदारी पश्चात मृतक बालिकाको मिति 2075 साल 4 महिना 14 गते दाह संस्कार भएको घटनाको गाम्भीर्यतालाई गम्भीरतालाई दृष्टिगत गरी घटना घटेको मितिदेखि नै स्थानीय प्रहरीले अनुसन्धान गरिरहेकोमा गृह मन्त्रालयको निर्देशनमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट प्रनाउको नेतृत्वमा विशेष अनुसन्धान टोली अनुसन्धान कार्यमा तीव्रता दिन खटाइएको। अनुसन्धान टोलीले तत्काल देखिएको प्रमाणका आधारमा भीमदत्त नगरपालिका वडा नम्बर 19 का दिलीप सिंह विष्टलाई 2075 साल 5 महिना 5 गतेमा पक्राउ गरी थप अनुसन्धान समेत भइरहेको छ। उक्त घटनाको अनुसन्धानमा नेपाल प्रहरीका अतिरिक्त अन्य सुरक्षा निकाय तथा विशेष दक्ष जनशक्ति समेत परिचालित भइरहेको अवस्था छ। घटनाको संवेदनशीलता र परिवारजनमा पर्न गएको पीडाप्रति गृह मन्त्रालय र मातहत स्थानीय प्रशासन सदैव गम्भीर रहेको र अनुसन्धान तथा छानबिनको कार्य हालसम्म पनि निरन्तर नै रहेको जानकारी गराइन्छ। राज्य कहिले पनि अपराधी र अपराध मैत्री हुन सक्दैन र भएको पनि छैन। स्थानीय प्रशासन तथा प्रहरीले समग्र नागरिकको जीवधन एवं सार्वजनिक सम्पत्तिको संरक्षण गरी जनजीवनलाई सामान्य बनाइराख्न कानुन प्रदत्त अधिकार प्रयोग गर्नु नै पर्ने हुन्छ। स्थितिलाई संयमित बनाइराख्न सहयोग गर्नु सबैको कर्तव्य समेत भएकाले यसमा सबैको सहयोगको लागि गृह मन्त्रालय हार्दिक अपिल गर्दछ। निर्मला पन्तको मृत्युको घटना तथा अनुसन्धान सम्बन्धमा विस्तृत छानबिन तथा अनुसन्धान गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी गृह मन्त्रालयका सहसचिव महानिर्देशक श्री हरिप्रसाद मैनालीको संयोजकत्वमा तीनवटै सुरक्षा निकायका प्रहरी नायब महानिरीक्षकहरू र अतिरिक्त मामिला तथा कानुन मन्त्रालय प्रदेश नम्बर 7 का प्रतिनिधि समेत रहेको 5 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गरी छानबिनका लागि खटाइसकिएको छ। साथै उक्त जिल्लामा कार्यरत प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक तथा प्रहरी नायब उपरीक्षकलाई तत्काल फिर्ता बोलाई निजहरूको स्थानमा नयाँ पदाधिकारीहरू समेत खटाइसकिएको जानकारी गराइन्छ। बालिका मृत्युको निन्दनीय घटनाप्रति पुनः दुःख व्यक्त गर्दै यस प्रकारका जघन्य अपराधमा संलग्न जो कोहीलाई पनि कानुनी कारबाही हुने र अनुसन्धान कार्यमा संलग्न पदाधिकारीहरूबाट समेत यदि कुनै कमी कमजोरी गरे गराइएको पाइए अनुसन्धान गरी कानुन अनुसार कडा कारबाही गरिने विषयमा गृह मन्त्रालय सदैव प्रतिबद्ध रहेको छ। समस्याको समाधान शान्तिपूर्ण र विधिसम्मत ढङ्गबाट हुने नै हुँदा शान्ति सुव्यवस्था कायम राखी थप जनधनको क्षति हुनबाट रोक्न आफ्नो स्थानबाट सहयोग गर्न समेत सम्बद्ध सबैमा गृह मन्त्रालय हार्दिक अनुरोध गर्दछ भनेर राधाकृष्ण सुवेदी प्रवक्ता एवं सहसचिव भनेर 2075 साल 5 महिना 7 गतेको मितिमा विज्ञप्ति गृह मन्त्रालयले जारी गरेको छ। हार्दिक श्रद्धाञ्जली। पीडितलाई न्याय अनि अपराधीलाई कारबाही। आफन्त, परिवारजन र आम नेपालीमा धैर्य धारण गर्न सक्ने क्षमता मिलोस्। शोकलाई शक्तिमा बदल्ने हाम्रो अभियानमा ऐक्यबद्धता जनाउँदै यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरी हाम्रो यस अभियानमा साथ दिनुहोला। यस काण्डसँग सम्बन्धित अनुसन्धान रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। कञ्चनपुरकी एक 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएपछि पीडितलाई न्याय र अपराधीलाई कारबाहीको माग राख्दै भएको आन्दोलनमा प्रहरीले गोली नै प्रहार गर्यो र कैयौं घाइते र एकभन्दा बढी आन्दोलनकारीको ज्यान नै गएको छ। यस बलात्कार काण्डको अनुसन्धानमा प्रहरी नै शङ्कास्पद देखिएको, प्रहरी हाकिमहरूकै संरक्षणमा अपराधी रहेको र प्रहरीले नै अपराधसँग जोडिएका र अनुसन्धानमा सहयोग पुग्ने प्रमाणहरू नष्ट गरिरहेको पीडित र सर्वसाधारण जनताहरूको आरोप छ। यस घटनाले गर्दा प्रहरी नै चौतर्फी विवादमा पर्ने देखिन्छ। 38 क्विन्टल सुन काण्ड जस्तै यस काण्डमा पनि प्रहरीको दोष देखियो भने पनि आश्चर्य नमाने हुन्छ। राष्ट्रिय मानव अधिकार आयोग के भन्छ त यस विषयमा र उसको अनुसन्धान रिपोर्टमा के भनेको छ, त्यससँग सम्बन्धित थप रिपोर्ट। मानव अधिकार आयोगले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरको भीमदत्त 2 उल्टा खामकी 13 वर्षीय निर्मला पन्त हत्याको प्रारम्भिक अनुसन्धानमा व्यापक त्रुटि भएको निष्कर्ष निकालेको छ। यसमा प्रहरीको अनुसन्धानमा त्रुटि देखिएको औँल्याइएको छ। घटनाको शीघ्र अनुसन्धान गरी दोषीलाई कानुनको दायरामा ल्याउनु पर्नेमा सुरुवाती अवस्थादेखि नै जिल्ला प्रहरीको अनुसन्धान विधि सम्मत नभएको आयोगको प्रारम्भिक निष्कर्ष छ। जुन प्रक्रियाबाट अनुसन्धान हुनुपर्दथ्यो त्यो हुँदै भएन। महेन्द्रनगरमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीले भनिन्, जुन किसिमले प्रमाण सङ्कलन हुनुपर्दथ्यो त्यसमा समेत प्रहरीको त्रुटि भएको देखिन्छ। एउटा घटनामा भएको त्रुटिले त्यससँग सम्बन्धित तमाम घटना जोडिएको उनले बताइन्। उनले घटनाका सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगको प्रारम्भिक प्रतिवेदनमा पनि प्रहरीको अनुसन्धानमा व्यापक त्रुटि भएको उल्लेख गरिएको बताइन्। गत 2075 साल साउन 10 गते भीमदत्त 18 भगतपुरमा साथी रोशनी बमको घरमा पढ्न गएकी निर्मला दोस्रो दिन नजिकैको उखुबारीमा मृत भेटिएकी थिइन्। शव भेटिएको दोस्रो दिनदेखि राष्ट्रिय मानव अधिकार आयोगको टोली निरन्तर यही क्षेत्रमा खटिएको पनि राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ता अन्सारीको भनाइ छ। उनले प्रहरीले सर्वसाधारणका सुझावहरूको व्यवस्था गर्दा झन समस्या निम्तिएको बताइन्। घटनाले कञ्चनपुरमा मात्रै होइन, हरेक व्यक्तिको मन तातेको छ। उनले भनिन्, यो घटनालाई सबैले आफैमाथि भएको घटनाका रूपमा लिएका छन्। प्रहरीको अनुसन्धानले यस क्षेत्रका बासिन्दाको भावनामाथि ठूलो आघात परेको छ। घटनापछि प्रहरीले गर्ने काम कर्तव्यप्रति सर्वसाधारणमा नकारात्मक प्रभाव परेको बताइन्। स्थानीयहरूले सुरुदेखि नै अनुसन्धान सही दिशामा नगएको भन्दा भन्दै पनि प्रहरीले त्यस कुरालाई व्यवस्था गर्दै गरिरहेको उनले बताइन्। आयोगको टोलीले पीडित परिवार, घटनास्थल, प्रहरीले घटनाको दोषीका रूपमा सार्वजनिक गरिएको भीमदत्त 19 बागफाँटका दिलीप सिंह विष्टको परिवार र अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूसँग भेटेर आवश्यक जानकारी लिएको छ। दिलीपलाई स्वास्थ्य परीक्षणका नाममा काठमाडौँ लगेर चरम यातना दिइएको कुरा पीडितका परिवारका सदस्यहरूबाट जानकारी पाएको पनि उनले बताइन्। यसअघिका प्रहरी अधिकारीहरूले अनुसन्धानका क्रममा हिरासतमा लिई यातना दिएका व्यक्तिहरूसँग पनि भेटघाट भइरहेको आयोगको टोलीले जनायो। अन्सारीले प्रारम्भिक अनुसन्धानका क्रममा प्रमाण नष्ट हुँदा अहिलेको अनुसन्धानमा समेत समस्या भएको बताइन्। प्रहरीको हेलचेक्राइँ र व्यवस्था अनि गैर जिम्मेवारपूर्ण व्यवहारका कारण धेरै प्रमाणहरू नष्ट भएको निष्कर्ष छ राष्ट्रिय मानव अधिकार आयोगको। यसलाई मानव अधिकार उल्लङ्घनको घटनाका रूपमा हेरिएको उनले जानकारी दिइन्। अनुसन्धानमा भएको त्रुटिले ठूलो घटना निम्त्यो, अब यस्तो नहोस् भनेर उनले व्यक्त गरिन् आफ्ना विचार। आयोगको अनुसन्धान अनुसार पछिल्लो 6 महिनामा देशभरिमा 1700 बढी बलात्कारका घटना प्रहरीमा दर्ता भएका छन्। आयोगको प्रतिवेदनमा 1480 घटना समावेश गरिएको छ। यसैगरी बलात्कार प्रयासका 800 बढी घटना दर्ता भएका छन्। प्रदेश नम्बर 7 मा बलात्कारका 97 घटना प्रहरी कहाँ दर्ता भएका छन्। महिलामाथि हुने हिंसा देशव्यापी बढ्दो छ, तर अपराध नियन्त्रण गर्ने राज्यको संयन्त्रले यसरी गम्भीर रूपमा लिएको देखिँदैन, अन्सारीले भनिन्। बडो आपराधिक गतिविधि र यसमा हुने लापरवाहीका विषयमा पनि राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान गरिरहेको छ। आयोगले शुक्रबारदेखि प्रहरीको सहकार्यमा महिला हिंसा न्यूनीकरण एवं मानव अधिकार संरक्षणमा नेपाल प्रहरीको भूमिका विषयक राष्ट्रिय अभियान कञ्चनपुरबाट सुरु गर्दैछ। शुक्रबार राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्मा र नेपाल प्रहरीका प्रमुख सर्वेन्द्र खनाल सहितको उपस्थितिमा कार्यक्रमको शुभारम्भ हुनेछ। र यस समाचारबाट के पुष्टि हुन्छ भने यस बलात्कार घटना कञ्चनपुरको भीमदत्त 2 मा भएको बलात्कार घटनामा कञ्चनपुर प्रहरीले व्यापक रूपमा गैर जिम्मेवारपूर्ण व्यवहार प्रस्तुत गरेको छ र अपराधीलाई कारबाहीको दायरामा ल्याउन अनि पीडितलाई न्याय दिनमा प्रहरी चुकेको र प्रमाण नष्ट गर्ने काममा समेत प्रहरीको संलग्नता रहेको र पीडितलाई न्याय दिनमा प्रहरीले साथ सहयोग नदिएको अनि कानुनी राज्य स्थापितमा र कानुनको नजरमा सबै नागरिक बराबरी छन् भन्ने मान्यतालाई पनि व्यवस्था गरेको जस्तो देखियो भन्ने सारांशको प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोगले तयार पारेको छ भनेर राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ताले व्यक्त गरेका कुराहरू यहाँ प्रस्तुत गरियो। कान्तिपुर डेलीबाट प्रस्तुत। तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला र देशमा हुने यस्ता व्यापक अपराध र मानव अधिकार उल्लङ्घन र प्रहरीले पीडितलाई जुन न्याय दिनुपर्ने हो र अपराधीलाई कारवाही गर्नुपर्ने हो, त्यस्ता गतिविधिमा प्रहरीकै संलग्नतामा व्यापक अनियमितता जस्ता कुराले आम जनमानसमा नेपाल प्रहरीप्रतिको विश्वासमा कुठाराघात भएको छ र एकाध प्रहरीको बदमासीका कारणले समग्र प्रहरी सङ्गठनलाई यसरी बदनामी गर्ने बाटो सदाका लागि बन्द गर्नेतर्फ नेपाल प्रहरीको नेतृत्व अनि गृह मन्त्रालय अनि नेपाल सरकार जिम्मेवार रूपमा प्रस्तुत हुन जरुरी छ। यसरी हरेक घटनामा नागरिकहरूले बलिदानी दिएर मात्र न्याय पाउने जस्तो जुन परिदृश्य देखिएको छ, यस्ता कुराहरू समाप्त भएर जानुपर्छ अनि हरेक मानिसले सहजै न्याय पाउने विधि र व्यवस्थाको स्थापना हुनुपर्छ। नत्र भने गणतन्त्र, लोकतन्त्र जुनसुकै विधि व्यवस्था आए पनि जनतामा कुनै पनि परिवर्तनको आभास हुने छैन। र यदि जनतामा निराशा पैदा भयो भने त्यो निराशाले अझ बढी घातक परिणाम पनि निम्त्याउन सक्छ। यसरी भनिँदै गर्दा यी तमाम परिदृश्यहरूलाई सामान्य रूपमा लिँदाखेरि सामान्य होलान्, तर यी कुराहरू अति नै ठुला हुन्। यसले दूरगामी प्रभाव पार्न सक्छ र समाजमा नराम्रो छाप पार्न सक्छ। त्यसैले नेपाल प्रहरी अनि जिम्मेवार सम्पूर्ण राज्यका निकायहरू निष्पक्ष र जनजीविकाका क्षेत्रमा समर्पित भएर यदि काम गर्न चुक्यो भने समग्र राष्ट्रलाई घात हुन पुग्छ। यदि त्यस्तो गतिविधि कसैले गर्छ भने त्यो देशद्रोहभन्दा सानो अपराध चाहिँ किमार्थ होइन। त्यसैले यी हरेक घटनाहरू एकपछि अर्को गर्दै घटिरहनु र हरेक घटनामा यसै गरी पीडितहरूले थप बलिदानी दिनुपर्ने जुन अवस्था आयो, त्यो धेरै दर्दनाक अवस्था हो। त्यसतर्फ सम्बन्धित सबै जिम्मेवार हुन जरुरी छ। खुलेर प्रतिक्रिया जनाउनुहोला। हस्त नमस्कार।